डिप्रेशन भनेको के हो त? दिमाग र ज्यान दुइटै थाक्ने हो कि हैन। जसमा डिप्रेसनमा कार्डिनल सिम्टम हुन्छ हैन, बिहानदेखि बेलुकैसम्म दिक्क लाग्ने हैन, निराशपन जस्तो हुने, कामै नगरे पनि थाके जस्तो महसुस गर्ने र रमाइलो कुराहरूमा बिस्तारै क्रमिक रूपले मन जाँदै छोड्ने हैन। निन्द्रा अब एसोसिएटेड सिम्टम हुन्छ। एसोसिएटेड सिम्टममा निन्द्रा नपर्ने, नकारात्मक विचार आउने, खाना नरुच्ने हैन, आत्मग्लानी सोचहरू आउने, नैराश्यपन आउने र आत्महत्याको सोचाइ आउने। माइल्ड डिप्रेसन केलाई भन्छ भने सामान्य तालले हैन ज्यान थोर थोरै गले जस्तो हुने हैन, हल्का निन्द्रा नपर्ने हैन, र चाहिँ तपाईको अलिअलि नेगेटिभ सोच आउने। यो माइल्ड डिप्रेसन त 15 देखि 20% मान्छेलाई हुन्छ। माइल्ड डिप्रेसनलाई उपचार गर्नु पर्दैन र यसलाई हिँडडुल गर्ने हैन, रेगुलर एक्सर्साइज, मेडिटेसन, योगा र मान्छेहरूसँग सोसियल भएर हैन यसको चाहिँ समाधान हुन्छ भने मोडरेट टु सिभियर डिप्रेसनलाई चाहिँ उपचार गर्नुपर्छ। किन भने डिप्रेसनमा आत्महत्याको सोचाइ हुन्छ, त्यही भएर सामान्य रूपमा लिनु हुँदैन। मोडरेट डिप्रेसन केलाई भन्ने त? तीन मध्येमा एउटा हुनु पर्यो कार्डिनलमा हैन। तपाईको निराशावादी सोचाइ बिहानदेखि बेलुकैसम्म अलि बोल्नै नखोज्ने कि एक्लै बस्ने टाइपको हुन्छ कि मान्छे, थकाइ लाग्ने हैन, मान्छे के अरे रमाइलो कुराहरूमा मन जान छोड्ने हैन, र एसोसिएटेड सिम्टममा निन्द्रा नपर्ने हैन, तपाईको निराशापन सोचाइ आउने, आत्महत्याको सोचाइ आउने हैन, खाना नरुच्ने हैन, नैराश्यपन छाउने हैन, होपलेसनेस हुने, हेल्पलेसनेस हुने। यो गरेको भएर मान्छेले चाहिँ हैन अलिकति आत्महत्याको जोखिम भएर मोडरेट टु सिभियर डिप्रेसनलाई अलिकति हैन सिरियस रूपले लिनुपर्छ हैन। कस्ता हुन्छन् त्यस्तो मान्छेहरू? युजुअली डिप्रेसन भएको मान्छेहरू। डिप्रेसन भएको मान्छेलाई हामीले साइकोमोटर रिटार्डेसन भन्छौँ कि साइक र मोटर दुइटै हैन। रिटार्डेसन भनेको उनीहरू चाहिँ अलिकति कम चल्ने हैन, उनीहरूको फेसियल एक्सप्रेसन पनि कम हुने र युजुअली एक्लै बस्न खोज्ने खाले हुन्छन् कि मान्छेहरूसित घुलमिल गर्न नखोज्ने हैन, सामाजिक सञ्जालहरूबाट हराउने हैन, बिहानदेखि बेलुकैसम्म अब टिभी हेरेर बस्दिने हैन, बाहिर ननिक्लिने हैन, र बोली पनि के स्पिड, बोलीको स्पिड पनि हैन एकदम स्लो हुँदै जान्छ हैन। उनीहरूको चाहिँ काम गराइ पनि एकदम स्लो हुँदै जान्छ, थोरै काम गरे पनि थाके जस्तो हुन्छ हैन। यस्तो खाले तपाईको मान्छे हुनुहुन्छ भने हैन उनीहरूलाई उपचार गर्नुपर्छ। किनभने इन फ्याक्ट सेकेन्ड हैन जब चाहिँ मान्छेलाई चाहिँ आत्महत्याको सोचाइ आउँछ नि हैन, त्यसमा एक्ट गर्यो भने के गर्ने हैन। त्यही भएर डिप्रेसनलाई चाहिँ सामान्य रूपमा चाहिँ लिनु हुँदैन। हस्।